Welcome to my blog channel. आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु हैन। आज फेरि जङ्गल आएको घाँस काट्नलाई। यो गौराले बिहान बिहान उठाएर मेरो निन्द्रै कचमचाइदियो। आज घाँस काट्न हिँडेको यहाँ जङ्गली सिकारीहरूसँग। अब जङ्गलभित्र घुसेको, अघि नै बनाएन, अहिले बनाएको बल्ल हैन। भित्र जाँदैछु। अब जङ्गल कहाँ पुऱ्याउँछ यसले? अस्ति नै बाटो बिर्साएर उपात पार्यो, आज चाहिँ बाटो बिर्सिन्छ कि नै आएको होइन। आज मेरो यो गौरा डनसँग यो अस्ति मलाई बाटो बिर्साएको यहीले हो। काका चाहिँ भित्र जानुभयो। अब घाँस काट्नलाई रुखमा चढ्न लाग्छ होइन। यही गौरा डन चढ्ने डन छ यहाँ, डिओएन डन, गौरा डन यता। ए ओहो, यसको त बडी त खतरा छ त यार।
टिकटक मात्रै बनाउँछ यार।
अब जङ्गल चढ्ने बसन्ती, मेरो बसन्ती यहाँ छ। अहिले घाँस लोड गरेर बाख्रालाई दिने घाँस।
जतिखेर नि टिकटक मात्रै बनाउँछ यार।
अब गौराले कपडा खोल्दैछ होइन। यो नाइट ड्रेसमा आएको रहेछ। अब नाइट ड्रेस उतारेर अब यो जङ्गली ड्रेसमा जङ्गल चढ्न लागेको छ होइन। लाउरेको बाल काटेछ नि, च्याट्ट लाउरे छ नि त गौरा अहिले। लाउरेमा भर्ती भएको रहेछ अब होइन। हिजो बेलुका पानी परेर अहिले खराब कति राम्रो छ पानी परेर अहिले। दाढी जुङ्गामा ससेको कि नै मलाई यसो भनिदिउँ है साथीहरू सबैले, मेरो लुक कस्तो देखिएछ होइन। अब रुखमा चढ्न लाग्यो होइन। खै छिटो चढ्न जा गएर यार। घाँस काटेर थुपारियो होइन। यहाँ छ, अर्को यहाँ छ। अब उता काकाले उता बुटल्दैछ, झ्याङमा देखिएको छैन। हाम्रो एउटा डन चाहिँ रुखमा चढेछ, यो साँचको रुखमा माथि चढेर झार्दैछ। बाख्राले घाँस कति खाने हो यो चैत वैशाखमा? घाँस पनि एक दिन घर लए सुकिजान्छ, भोलि फेरि लिन आउनुपर्छ। घाँस लाँदा लाँदै नि जिन्दगी जाने हो। घाँस दाउरा यहीँ छ, घाँस झारेको दाउराहरू यहीँ टन्न यहीँ हुन्छ। कसले लिन आउने हो, लिन आऊ घाँस झारेको दाउराहरू। घाँस बोकेर पनि ल्याइयो होइन। यो अब चार भारी ल्याएको छु, अझ एक भारी भित्र छ, लिन जाने हो। एकछिन दाउरा पनि अलिअलि घाँस काट्दाको दाउरा हो यो। कसले दाउरा घाँस पहिले घाँस काट्दाको दाउरा छोडेको रहेछ, आज घाँस काट्न आएको दाउरा पनि भेटियो। अब बोकेर घर लाने, भित्र बडो काट्दैछ अझै घाँस। डोराउने अप्ठ्यारो हो, अगाडि एउटा घाँस गर्छ, अब पछाडि हामी हो। मलाई डोराउने अप्ठ्यारो भएर मोबाइल पनि चलाउन अप्ठ्यारो भयो। ल हेर्नु अगाडि घाँस भएको अहिले झुरुम भयो, पछाडि गौरा डन छ र हामी घाँस लिएर जाँदै हो।
जुरुम न चुरुम यार, हिँड्ने यार,
अब
हिँड यार।
थकै लाग्यो, एकछिन रोक्न, थकै लाग्छ थकै लाएर बसेको यहाँ। साथीहरू अगाडि गइसक्यो, उहाँ पुगिसक्यो, देख्नै नसकिने। त्यत्रो टाढा। दुईजना त्यता हिँड्दै गएछ, म चाहिँ यहीँ थकाइ मार्दै बस्दै। घाँसको भारी बोकेर गाउँतिर आयो होइन। अब हिँड्न लाग्यो, अगाडि साथी हिँड्दैछ, म चाहिँ पछाडि लु लु थकाइ लाएर उद्यम भयो।
साथीहरू, घाँस लिएर घर पनि आइयो। अब फेरि नेक्स्ट ब्लगमा भेटौँला है। Okay, bye, see you next vlog.